पृथ्वीको नक्सामा दुई ठूला देशहरू चीन र भारतको बीचमा रहेको इट्टा आकारको सानो एउटा देश छ। आकारमा सानो त्यो देश हो नेपाल। आकारमा सानो भए पनि यस देशका अनेक रोचक विशेषताहरू रहेका छन्। भौगोलिकदेखि सांस्कृतिकसम्म अनेक विविधतापूर्ण विशेषताहरूले भरिएको देश हो नेपाल। नेपालका केही रोचक तथ्यहरूबारे यहाँ उल्लेख गर्न खोजेको छु, जुन तपाईलाई थाहा नहुन सक्छ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई तपाईहरूको आफ्नै युट्युब च्यानल रहस्य टिभी नेपालमा। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकनमा क्लिक गर्न पनि नभुल्नुहोला। नेपाल हिमालय हिमालको देश भनेर चिनिन्छ। उसो त ढुङ्गादेखि रुखा बुटासम्म भगवान देख्ने नेपालीहरूले मन्दिर पनि उत्तिकै बनाएका छन्। हिमालको सन्दर्भमा नेपालमा विश्वका 8000 मिटरभन्दा अग्ला हिमालहरू नेपालमा पर्दछन्। यीमध्ये 8091 मिटर अग्लो अन्नपूर्णदेखि 8848 मिटर अग्लो विश्वकै छानो सगरमाथासम्म पनि यहीँ पर्दछ। यी दुई हिमालसँगै 8586 मिटर अग्लो कञ्चनजङ्घा, 8516 मिटर अग्लो लोत्से, 8481 मिटर अग्लो मकालु, 8201 मिटर अग्लो चोयु, 8167 मिटर अग्लो धौलागिरी, 8156 मिटर अग्लो मनास्लु हिमाल पनि नेपालमै पर्छन्। यी हिमाल आरोहण गर्न र घुम्न हजारौँ पर्यटकहरू नेपाल आउने गरेका छन्। नेपाल अग्ला हिमालको देश भनेर विश्वमा चिनिएकै छ। गहिरो खोज पनि नेपालमै छ भन्दा आश्चर्य लाग्नु स्वाभाविक हो। नेपालमा कालीगण्डकीको खोज विश्वकै दोस्रो गहिरो खोज हो। यो खोज 4375 मिटर छ। यो खोज अन्नपूर्ण र धौलागिरीको बीचमा कालीगण्डकीको नदीले बनाएको खोज हो। नेपाल मात्र यस्तो देश हो जहाँ 59 मिटरदेखि 8848 मिटरसम्मको उचाइ रहेको छ। यसरी नै विश्वको सबैभन्दा उचाइमा रहेको तिलिचो ताल 4800 मिटर पनि यहीँ पर्दछ। सबैभन्दा अग्लो उपत्यका अरोड उपत्यका र गहिरो घाटी कालीगण्डकी पनि यहीँ पर्दछ। साथै चितवनको अग्लो घाँसे मैदान पनि नेपालमै रहेका छन्। नेपाल विश्वकै हिन्दू बहुल मुलुक हो। यहाँ 80% भन्दा बढी हिन्दू धर्म मान्ने मान्छेहरू बसोबास गर्छन्। गणतन्त्र घोषणा हुनु पूर्व हिन्दू अधिराज्य रहेको नेपाल गणतन्त्रपछि धर्मनिरपेक्ष बनेको हो। तर हिन्दू राज्यको माग गर्दै केही राजनीतिक दल समूहहरू निरन्तर आन्दोलन र अभियानमा सक्रिय छन्। हिन्दूपछि झन्डै 11% बुद्ध धर्मावलम्बी, 4% मुस्लिम, 4% अन्य धर्म मान्नेहरू यहाँ बसोबास गर्ने तथ्याङ्क छ। विश्वभर शान्तिको सन्देश दिने गौतम बुद्धको जन्म पनि नेपालमै भएको हो। नेपालको कपिलवस्तुमा बुद्धको जन्म भएको इतिहास छ। बुद्धको मार्गलाई बुद्ध धर्मको रूपमा विश्वभर अनुसरण गर्दै आइरहेको छ। कतिपय देशहरू बुद्ध धार्मिक राष्ट्रहरू पनि रहेका छन्। नेपाल भौगोलिक सांस्कृतिक हिसाबले मात्र नभएर पर्यावरणीय हिसाबले पनि अनौठो मुलुक हो। निकै खतरनाक मानिएका जीवजन्तुहरू पनि पाइन्छन्। नेपालमा हिमचितुवा, एसियन गैँडा, बङ्गाल टाइगर, डल्फिन, विषालु मध्येको सबभन्दा विषालु सर्प गोमन, इन्डियन अजिङ्गर, घडियाल, गोही कछुवा लगायतका जीवजन्तुहरू पनि रहेका छन्। एकसिँगे गैँडा पनि नेपालमा मात्र पाइन्छ। नेपालमा हिममानव यति पाइने गरेको उल्लेख छ। हिमाली भेगका मानिसहरू हिमालमा पाइने मानव यति भेटेको बताउँछन्। उनीहरूका अनुसार हिमाली भेगमा हिउँमा ठुला ठुला पाइलाका छापहरू भेटिन्छन्। ती यतिका पाइलाहरू हुन्। त्यसो त योगी नरहरिनाथले पनि टाढाबाट यति देखेको कुरा कुनै ठाउँमा लेखेका छन्। उनले यतिको भौतिक शरीर र हावभाव अनि चालबारे पनि उल्लेख गरेका छन्। यद्यपि त्यसपछि यतिको अस्तित्व देख्नेहरू मान्छे भेट्न मुस्किल छ। कतिपयले यति देखेको दाबी गरे पनि यतिको तस्बिर लिन र विश्वस्त तुल्याउने खालको कुनै सबुत देखाउन सकेका छैनन्। तर नेपालको हिमाली भेगमा यति रहने गरेको धेरै पर्यटक र अनुसन्धानकर्ताहरूले बताउँदै आएका छन्। नेपाललाई वीर गोर्खालीको मुलुक भनेर पनि चिनिन्छ। इतिहासमा विश्वविजेता बेलायतलाई नेपाली गोर्खाली सैनिकले परास्त गरेको उल्लेख गरिएको छ। सोही कारण बेलायतले नेपालीहरूलाई आफ्नो सेनामा भर्ती गर्न थाले। आज पनि नेपाली गोर्खालीहरू बेलायती र भारतीय सेनामा कार्यरत छन्। वीर मात्र नभएर इमान्दार, वफादार भनेर चिनिएका नेपालीका बारेमा विश्वविजेता नेपोलियन बोनापार्टले भनेका थिए रे, मलाई संसारमा कसैसँग डर लाग्दैन, तर गोर्खालीको नाम सुन्ने बित्तिकै मेरो मुटु काप्छ। नै गोर्खालीको पहिचान खुकुरी पनि हो। खुकुरी नचाहेर हाम्रा पुर्खाले अङ्ग्रेजहरूलाई लखेटेको इतिहास स्वर्ण अक्षरले लेखिएको छ। पश्चिमी मुलुकहरूमा ग्रेगोरियन क्यालेन्डर प्रयोग हुन्छ भने नेपालमा भिन्नै क्यालेन्डर प्रयोग हुन्छ, जसलाई नेपाली पात्रो वा विक्रम सम्वत भनिन्छ। यसमा चन्द्रमास र सूर्यमास दुवै हुन्छन्। नेपाली पात्रो ग्रेगोरियन पात्रोभन्दा झन्डै 57 वर्ष 8 महिना अगाडि छ। नेपालको पात्रोको अर्को विशेषता भनेको यहाँका विभिन्न जात, समुदाय र आफ्नै किसिमका पात्रोहरू पनि छन् र कतिपयका पशुपन्छीका नाममा पनि राखेका वर्षहरू छन्। नेपालीहरूको खानपान प्राय एकै खालको छ। नेपालीहरू दैनिक भोजनमा दाल, भात, तरकारी, अचार मन पराउँछन्।
विश्वको मानचित्रमा नेपाल र युरोपियन मुलुक पोर्चुगलको नक्सा उस्तै देखिन्छ। चतुर्भुज आकारका यी दुई देशको नक्सामध्ये नेपालको नक्सालाई ठाडो पार्दा वा पोर्चुगलको नक्सालाई तेर्सो पार्दा उस्तै देखिन्छ। नेपाल हिन्दू बहुल मुलुक हो। यहाँ 80% भन्दा बढी मान्छेहरू हिन्दू धर्म मान्ने गर्दछन्। हिन्दू धर्ममा गाईलाई आमा मानिएको हुन्छ। यसर्थ हिन्दू धर्ममा गाई मार्नु अपराध हो। नेपालमा पनि गोवध वा गाई मार्नु अपराध मानिन्छ। गाईलाई नेपालमा राष्ट्रिय जनावर पनि मानिन्छ। त्यही कारणले गर्दाखेरि पनि यहाँ कडा कानुन छ। नेपाल यस्तो देश हो जहाँ युनेस्को विश्व सम्पदा सूचीमा परेका दर्जनौँ क्षेत्र र विषयहरू छन्। यसरी नै काठमाडौँलाई जीवन्त सांस्कृतिक सङ्ग्रहालय पनि भनिन्छ। नेपालको झन्डाको आकार विश्वका अन्य देशहरूको झन्डाको आकारभन्दा फरक छ। नेपालको झन्डा त्रिकोणात्मक दुई भागबाट बनेको छ, जसमा चन्द्र र सूर्य अङ्कित छन्। अन्य देशका झन्डाहरू चतुर्भुज आकारमा बनेका छन्। नेपालको झन्डाको किनारामा गाढो निलो रङ र त्रिकोण भागमा रातो रङ छ। नेपाल इतिहासमै कहिले उपनिवेश रहेन। स्वतन्त्र मुलुकहरूमा नेपाल आउने गर्दछ। स्वतन्त्र मुलुकका रूपमा नेपाल आजसम्म अस्तित्वमा रहिरहेको छ। उपनिवेशमा नरहनुको कारण नेपालको अन्य देशको जस्तो स्वतन्त्रता दिवस छैन। नेपालमा सांस्कृतिक, भाषिक, भौगोलिक, प्राकृतिक विविधता हुनु नेपालको खास विशेषता हो। नेपाल धर्मनिरपेक्ष मुलुक घोषित भए पनि यहाँ प्राय विभिन्न धर्ममा आस्था राख्नेहरूको बाहुल्यता छ। नेपालका विशेष गरी काठमाडौँका नेवार समुदायमा कुमारीलाई पूजा गर्ने प्रचलन छ। कुमारी जीवित देवीका रूपमा पुजिन्छिन्। कुमारीको अर्थ मासिक श्रावण सुरु नभएकी कन्या भन्ने बुझिन्छ। नेपालीहरू एकअर्कालाई भेट्दा, आदर गर्नुपर्ने मान्छेसँग भेट्दा वा मन्दिर देवालय पुग्दाखेरि दुई हात जोडेर नमस्कार गर्ने गर्छन्। अन्तस्करणबाटै अभिवादन गरिएको दर्शाउने नेपालीको यो तरिका विश्वमै भिन्न छ। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो? कमेन्ट बक्समा गई प्रतिक्रिया दिनुहोला। हाम्रो भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनुहोला। साथै हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्सक्राइब गरिदिनुहोला।